हेलो, हजुर, सन्चै छु। के गर्ने हो र बसिरहेको? काम के हुन्छ र आज भोलि? अब मकै सकै गोड्ने काम सिद्धिहाल्यो। अब काम सिद्धिएको बेला आनन्दले बस्ने हो नि आराम गरेर। खानाहरू त बनाउने खाने, कति बेर लाग्छ र खाना बनाउनलाई? अनि हजुर के गर्दै हुनुहुन्छ नि? हो र, चिया खानुभयो?
ओ बुढी, त कोसँग फोन गरे भन् त मलाई, भन्न।
जोसँग बोले नि तिमीलाई के मतलब भयो त नि?
जोसँग बोले पनि के मतलब भनेर हुन्छ? अरूसँग नबोल, अरूसँग कुरा नगर।
थुतुनो सिलाएर राख्ने होला नि अरूसँग नबोल्नलाई त।
जे भए पनि त मेरो बुढी हो। अब मलाई चित्त दुख्छ, मेरो घरबार बिग्रिन्छ, अर्का कुरा नसुन, हेर सुन्नु हुँदैन।
चित्त भए पो दुख्ने हो र, यस्ता बुढा मान्छेको नि चित्त हुन्छ र?
चित्त छैन त हामीसँग, मन छैन कि चित्त छैन कि?
मर्ने बेलामा के को मन हुने हो र, के को चित्त हुने हो र?
अब मेरो बुढीलाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ भनेको मलाई थाहा छैन। त्यही कारणले त जो पायो उसँग फोन नगर।
अब त्यस्तो के गरेर राख्न पर्छ, कसो गरेर राख्न पर्छ भन्ने ज्ञान बुद्धि हुने मान्छेले यस्तै गरेर राख्छन्। यही हो, के गरेर राख्न पर्छ, कसो गरेर राख्न पर्छ भनेर राखेको।
अनि तँलाई के त लाउन दिएछ, खाना दिएछ,
लाउन खाना दिएर मात्रै सबै कुरा पुरा हुन्छ होला।
अनि तँलाई अन्ठाउ
मान्छेको इच्छा चाहना अरू हुँदैन। तिमी पो अब बुढो भयौ, तिमीलाई अब केही इच्छा चाहना हुँदैन त।
तँलाई
म त भर्खरकी छु, मेरो त हरेक इच्छा चाहना हुन्छ नि।
त्यसो नभन बुढी, जे पनि घर व्यवहार चलाउनु पर्छ। त
घर व्यवहार चलाइ त राख नि, के चलाउने हो र? चलाउने हो कि ढलाउने हो भने यस्तो छ। यस्तो घर के चलाउने हो र? यो चलाउने बित्तिकै लड्ने खालको घर छ यो।
आज लड्छ लड्छ, तेरो मनमा चाहिँ को कोसँग फोन गरेको छ, को कोले के के भन्यो, अनि त्यही कुरा सुन, नसुन,
बोल्छु त, फोन गराए गरै गर्छ फेरि, एकछिन त नगर्नु नि।
नबोल नबोल, बोल्नु हुँदैन, बिग्रिन्छ के घरबार, घरबार बिग्रिन्छ,
तिमी जस्तो मर्न आँटेकोसँग घरबार नबिगारेर चाहिँ के गर्नु छ र? म त त्यही मेरो दाई भाइ आमा बाउको लागि खुसीको लागि मात्रै हो मैले करले बाउ आमाको करले यहाँ बसिरहेको छु। होइन भनेदेखि तिमीसँग, तिमी बाउ हजुरबाउ भन्न सुहाउनेसँग मैले जिन्दगी बिताउन पर्ने नबिगारेर?
जिन्दगी बिताउ। यता सुन बुढी, हेर मेरो कुरा सुन, तँ नआउनु आइहाली, बिहे गरेर घरभित्र भित्रिहाली। अब तँ र म मिलेर आफ्नो घर व्यवहार सिस्टी चलाएर खानुपर्छ। यो 12 जना जहाँ कुरा गर्ने, फोन गर्ने,
मर्ने बेलामा सृष्टि चलाउने बुद्धि आउने।
अनि यता फोन गऱ्यो भने यता आइज भन्छ, गयो ओहो चिया खाउँ भन्छ, चिया खायो बसौँ भन्दा भन्दै गर्दा गर्दै कुरा बिग्रिन्छ नि हेर बुढी। मलाई
कुरा सफार्नै खोजेको होइन त, बिगार्नै खोजेको त बिग्रेर के भयो त? बिगार्नै खोजेको कुरा बिग्रेर के हुन्छ त?
अब मसँग बिगेर आइसकेपछि अहिले बिगार्छु म, बिग्रेर हुन्छ भने हुन्छ
ए त्यस्तो हो भनेदेखि ठिकै छ ल, न त तिम्रो घरबार सम्हाल्ने उ रहेछ के अरे, अब गएर चाहिँ पिज्जा बर्गर लिएर आऊ न त मेरो लागि खानालाई, लुचौ त। मलाई खान मन लाग्छ पिज्जा बर्गर अनेक खान मन लाग्छ। तिमी फेरि त्यो उहिलेको 100 वर्ष अगाडिको जमाना जस्तो भुटेको मकै, कोदाको रोटी, कोदाको खोले, अनि त्यो जाउली रे के के खाएर म बस्छु?
के?
म त अहिलेको जमानाको मान्छे हो त।
यता सुन, तेरै हातमा सबै काम कुरो तेरै हातमा छ, त बनाएर खान, बनाएर खा, तँलाई रोकेको छ बनाएर खानलाई?
अब त्यो हुन पर्यो नि हो बनाएर खान। त्यही मकै, त्यो गहुँ, चामल भन्दा अरू केही छैन बाँकी। अनि त्यो अहिलेको समयमा म त्यस्तो खाएर बस्छु?
ए पिज्जा बर्गर खानका लागि तँ अरूसँग फोन गरे,
हो त, अब हाम्रो इच्छा चाहना हुँदैन अहिलेको जमानाको अनुसारको मान्छे। अब मेरा साथीहरूले कस्तो कस्तो खाएर ए रेस्टुरेन्ट गएर उहाँ टिकटक बनाएर अनेक भिडियो बनाएर फेसबुकमा हाल्छन्, अनि मलाई रहर लाग्दैन खानालाई?
ए रहर लाग्ने।
किन लाग्दैन त? तिमी पो न मोबाइल चलाउँछौ, न देख्छौ, न खान मन लाग्छ तिमीलाई त। पिज्जा भनेको के हो थाहा छैन?
हामी त यी मोबाइल चलाउनु पनि जान्दैनौँ, घडी हेर्नु पनि जान्दैनौँ, स्वस्थ रूपले सिधा इमान्दारमा बस्छ, इमान्दारमा।
हो, त्यही कारणले मलाई तिमी मन पर्दैन क्या। उहिलेको जमानाको त केही नहेरेर 100 वर्ष अगाडिको जमाना जस्तो गरेर बसेर म बस्छु?
ए जमाना जस्तो गरेर म बस्छु भनेर अनि फोन जहाँ जहाँ गऱ्यो त्यहीँ त्यहीँ अनि बोलाएको ठाउँमा जाने, यो जाने, त्यो जाने काम नगर बुढी।
जान्छु, मेरो खुसी हो, मेरो जिन्दगी मेरो मर्जी हो।
हेर
म त गएँ, बस। कि त पिज्जा लिएर आइदेऊ, म जाँदिनँ।
ओए ओए, त यस्तै चाल गरिस् भने खरानी धस्ने दिन पनि आउँछ, याद गर। खुब मै मत्ता भएर फुर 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 जहाँ बोलायो त्यहीँ जाने, तेरो अधिकार हो? अब बस्नुपर्छ मेरो अधिकारमा। मैले जे भने त्यही मान, जे भने मेरो बुढी हो तँ, मैले बिहे गरेर ल्याएको, घर व्यवहार सबै सुम्पिया छ, सुम्पिएर सँगलेर काम गरेर खा। त्यसलाई अहिले जो पायो उसँग फोन गरे भन लुङरुङ लुङरुङ गएछ भने तँ यही ताल हो भने रुएर हिँडेर खराइ धस्नुपर्छ, बुझिस्? अहिले मैले अब सबै कुरो यहाँ सबै बन्द कुराहरू बन्दोबस्त गरेको थिएँ र पो तँ अहिले खाएर मात मातेर हिँडे होइन, सुँगेर हिँड्नु पर्ने दिन आउला, होस् गर।
कस्तो हो क्या तपाईँ फेरि, एकचोटि फोन कटाएपछि बुझ्नुहुन्न, फोन गराएछ गराएछ। उसै त उहाँ बुढाले उहाँ कोसँग बोलिस् के गरिस् भनेर उहाँ कस्तो रिसिन्छन्, न्यु खोजिरहन्छन्, झन् तिमी फेरि फोन गराए गरे गर्छौ, बुझ्न पर्दैन एकचोटि फोन काटेपछि। मोड अफ भइहाल्छ त नि, कति किचकिच गर्छ, कति मान्छेलाई तनाव छ, भोग्नेलाई थाहा हुन्छ। अब तपाईँले भोग्न परे होइन, अनिखेरि हो भनेको देख्न बाहिरबाट देख्न र सुन्नमा जस्तो कहाँ सजिलो हुन्छ र बेहोर्नलाई। तिमी पनि मुखले ठिक्क पारिरहन्छौ, आँटेर लग न त भन्दा नि लग्न नि नसक्ने, को नि के हो, टाइम पास गर्न खोजेको हो कि तिमीले पनि मसित? होइन भने किन आँटेर लग्न सक्दैनौ त नि? ए मलाई दिमाग खराब गरेर उसै तनावमाथि तनाव थप्नलाई त्यस्तो कुरा नगर है। ल ल, त्यस्तो अब मनै पर्छ भनेदेखि अब बोल्न मन लाग्छ भने घरै लग के अरे, घरै बोलाउला 24 घन्टा। साँच्चै हो नि 2 महिना पछि लग्ने त? यदि त्यस्तो हो भनेदेखि म यो बुढोको घर छोडिदिन्छु के। अनि नछोडेर के गर्ने हो त नि? किचकिच गरा गरे गर्छ जति बेलै, अनि त्यो किचकिच सहेर म कतिन्जेल बस्ने हो र? 2 महिना अगाडि चाहिँ लग्न किन नमिल्ने हो त नि? 2 महिनाको त कुरा हो, अब 6 महिना वर्ष दिन त होइन। अब 2 महिना पछि लग्ने मान्छेले 2 महिना अगाडि लग्दा चाहिँ के हुन्छ र? तपाईँ फेरि करियर करियर के चाहिँ करियर बन्छ 2 महिनामा? दुईजना मिलेर बिहा गरेपछि दुईजना मिलेर बनाउँला नि त करियर त, एक्लैले कहिले हुन्छ? ल ल, तपाईँको कुरा नि म त केही बुझ्न सक्दैन। माया गर्ने हो कि नगर्ने हो कि, घडी गरे जस्तो नि बुझ्छु, घडी नगरे जस्तो नि बुझ्छु। ल ल राख्नु। फुत्त निक्लिएको छु, कराइरहेको थियो, उफ्रिरहेको थियो, अहिले फेरि मर्न खोज्छ। त्यही त नि पिज्जा खान जान्छु भनेर निक्लेको हो, निक्लिन त के ल्याइदिनुहुन्छ र? साँच्चै आउनुहुन्छ नि? ए हो र? ल ल, म तयार भएर बस्छु है त, आउनु। ल ल, म तयार भइहालेँ, छिटै आउनु है।
तपाईँको बहिनीको त मैले यो घरबार पनि ठिक छ जस्तो माने छैन हेर्नु।
किन के गरिन् र?
ए को कोसँग बोल्ने रे, ज्वाइँलाई मान्छे नगन्ने, ज्वाइँले केही भन्दा बित्तिकै तँ जस्तो बुढोसँग मेरो जिन्दगी जान्न भन्ने। अब पहिला त्यस्तो गरेर दुई दुईटा घरबार बिग्रे, ऊ एउटासँग पहिला गएर ती त्यसरी अलपत्र पारो, अब फेरि यो बुढोसँग बल्ल बल्ल घरबार टिक्ला भन्दाखेरि अब यहीसँग पनि फेरि त्यस्तो गर्ने।
अब चेट खाने भने अब पछि त्यही घरबाट बिग्रिन्छ। अनि त्यसपछि अब त त्यसलाई त मैले फर्केर केही हेर्दा नि हेर्दैन, केही मतलब पनि गर्दैन, जेसुकै गरोस्।
अब मतलब गर्दिनँ भनेर पनि साध्यै हुन्न हेर्नु, आएर यहीँ पसारो पर्छिन्, रुन्छिन्, कराउँछिन्। अब त्यो देख्दाखेरि तपाईँको पनि मन खान्छ अब बहिनी रोएको देख्दाखेरि। अब
खान्न खान्न मन अब दुई घरबार उसकै कारणले बिग्रिया हो पहिला पनि, अब होइन त नि बहिनीको कारणले केही कसै यिनीहरू नै खराब होलान् भनेर अब सपोर्टै गरियो। अब यो घरबार त सोझो बुढालाई अब चाहिँ आफ्नो बाउ भन्ने जस्तासँग दिएको, यसो गरी खाले भनेको, अब चाहिँ त्यस्तो गर्छ भने मातिन्छ भने अब
त्यही बाउ भन्ने जस्तो भयो भनेर चाहिँ उनले उनलाई मान्छे गन्दिनन् रे, को को केटाहरूसँग फोनमा बोल्ने।
भर्खरको केटासँग त टिक्न नि सक्नु पर्यो नि, गरी खान नि सक्नु पर्यो नि।
अब हिजो मलाई पारीको उसले फोन गरिथिन्, नचल है गाई अहिले मैले पिट्छु। पारीको उसले फोन गरिथिन्, पँधेर जाँदाखेरि भुइँ 2-3 घन्टासम्म को को केटासँग बोलेर बस्ने रे। अब त्यस्तो गरेपछि त कहाँबाट सहन्छन् त ती ज्वाइँले बिचरा।
खै के भएको त्यो बहिनी पनि वयसको मातले त्यसलाई आँखै नदेख्ने बौलाउने भइछ।
अब हाम्रो इज्जतै केही नरहने भयो।
अब जेसुकै गरोस् म मतलब गर्दिनँ। अब एकचोटि भेट्यो भने सम्झाउँछु के अरे, सम्झाएर नि लाग्ने जस्तो त मान्दैन।
अब भेटे भने होइन, भेटेरै सम्झाउन पर्ने भयो कि वहीँ गएर हुन्छ कि के गरेर हुन्छ। अब ज्वाइँको के कुरा चित्त नबुझेको हो भने भन्न पर्यो, यस्तो यस्तो गरे मलाई यो कुरा चित्त बुझेन।
त्यसलाई कसैको चित्त केही बुझ्दैन क्या, यहीँ पनि घर माइत बस्दा पनि हामीसँग मिल्छ त्यो, कस्तो झडङ झडङ कुरा गर्छ।
त्यही त गाह्रो छ नि। अब उनी कोहीसँग नि मिल्नै नसक्ने, अब कतिवटा घरबार बिगार्ने हो त नि त्यही भनी भनी।
अब मैले त्यसलाई के पागल खाना लगाएर छोडिदिन्छु।
उहाँ मेरो माइतसम्म थाहा पाएछन्, मम्मीले फोन गरेर नन्दको त फेरि घरबार बिग्रिने जस्तो छ अरे त के हो र, बोल्छिन् रे केटासँग भन्दै, त्यो बिहा भएको केटासँग हो रे बोल्ने पनि फेरि।
जान रक्सी खानेको त सुधार केन्द्र छ, यो आफ्नो पोइ छोडेर अरूसँग लाग्ने छोरी मान्छेको, अनि चाहिँ अर्का सस्नीसँग लाग्ने छोरा मान्छेको सुधार गर्ने सुधार केन्द्र चाहिँ बनाउनु पर्ने भयो कि बनाएको छ कि के छ, अब पत्ता लगाएर त्यहीँ लगेर छोडिदिनु पर्यो।
अब के गर्ने हो गर्नु, यो बेइज्जती यो सधैँको ऊ। म मेरो माइतसम्म उहाँ केही ऊ छैन, कस्ता घर रहेछ भनेर दुनियाँले छिछिर थुथु गरे हामीले।
लास्ट तनाव गरायो यार।
उहाँ फेरि त्यो लायो नि त भित्रभित्रै गोप्य रूपमा लायो भने त बाहिर दुनियाँले देख्ने गरेर त्यस्तो गर्ने, पँधेरामा गएर
के भयो? किन गोप्य रूपमा लाग्नु पर्यो? आफ्नो श्रीमान हुँदा हुँदै किन गोप्य रूपमा भित्र र बाहिरबाट भन्ने कुरा हुन्छ?
त्यो त हुन्न त नि।
त्यसलाई मैले लाम पारेर पिट्छु के अरे, मलाई त दिमाग खराब हुन्छ, धेरै रिस उठ्यो भने म त बहिनी नसही नै लट्ठीले ड्याम कि ड्याम पार्छ अनि थाहा पाउँछ।
पिट्ने हो कि के गर्ने हो गर्नु, तपाईँको बहिनीलाई बेलैमा गर्नु। अब यस्तो पाराले हुन्न, वहीँ गएर हुन्छ कि के गरेर हुन्छ सम्झाउनु।
साह्रै दिमाग खराब हुन्छ यार।
अब
सम्झाउँछ के अरे एकचोटि, अब के हुन्छ यार।
उहाँ घरै गएर सम्झाउनु होला, यहाँ यस्तो पाराले जिन्दगी चल्दैन, बेइज्जत दुनियाँभरको। तातो रिस गर त ज्वाइँको अगाडि गर, दुनियाँ कराउने होइन नि फेरि।
ल ल कराउने होइन, पिट्छु मैले, ज्वाइँकै अगाडि पिट्छु मैले त्यसलाई।
बहिनीलाई एकान्तमा पार बौला जस्तो कुरा नगर्नु के, कति यसै हेप्छन् झन् हेप्दैन अर्काको छोराले।
ल के ल नगर त पनि।
त्यो एकान्तमा राखेर सम्झाउने बुद्धि भनेपछि एउटा छैन यसको पनि, के गर्ने, दिक्क लाएर आउँछ भने। कतिवटा घरबार जोड्न मन लागेको रहेछ खै।
होइन यो कहाँ जानलाई सत्यको हो भनेर नमानेर बुढाले भने के पनि नमान्ने। अब होइन है बुढी, त चिटिचट्ट परेर कहाँ जान सचेको?
एउटा सजेको भन्न आउँदैन, सचेको यस्तै बेहोराले गर्दाखेरि हो क्या म तिमीसँग बस्न मन नलाग्ने, त्यही भएर म बाहिर बाहिर हिँड्न पर्नेको कारण।
राम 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 राम, यो भगवान्, यो के सुन्नु पर्यो मैले? आफ्नो श्रीमतीलाई घर बस काम गर भन्नु नहुने। भोक लागिसक्यो मलाई, छिटो भात पका।
पकाएर खाने नि हात खुट्टा सधैँ खा त अनि।
घरमा श्रीमती हुँदा हुँदै
ए कुन कुन संविधानमा लेखेको छ कि कुन कानुनमा लेखेको छ स्वास्नीले मात्रै खाना बनाएर खानिदिन पर्छ भनेर? छोरा मान्छेको हात छैन पकाएर खान हुँदैन?
यत्रो घर व्यवहार सृष्टि सबै दाम काम सबै तेरो हातमा सुम्पिएपछि तैँले पर्न।
यही घरलाई मैले कुटु कुटु खाने, तिम्रो त्यो बारीको माटो खाने मैले।
ओह घरमा हेर्न यहाँ के के छ, कसो कसो छ, के अरू जस्तो दुःख पारेर राखेको छु मैले?
ए दुःख सुख पनि अलिअलि होइन, तिमीले जस्तो सुख कसले दिन्छ होला र?
ल जा भित्र
जाँदैन म त ऊ घुम्न हिँडेको हो।
हेर हेर। होइन है बुढी, होइन आज को केटाले तँलाई फोन गरेको छ?
जो केटाले फोन गरोस् तिमीलाई के मतलब? बैसा उमेरको मान्छे म, जसले नि फोन गर्छ जाने जान्छु।
तँ जा, तँ यहाँ यो घर छोडेर पिटिक्क हिँड्ने होइन, जाने होइन।
किन नहिँड्ने? नहिँडेदेखि काँधामा बोक न त, यता आऊ त, म काँधामा बस्छु,
ए त्यो तँलाई काँधा बोक्नुपर्छ भनेर मैले सबै कुरो त्यहाँ काँध गरेर अर्पण ल्याएको हो।
बोकेर पुऱ्याइदेऊ। नहिँडेदेखि हिँड्न नहिँड्ने अनि के त नहिँड भन्छौ, अनि नहिँड्न परेदेखि बोक्देऊ भनेको।
तेरो खुट्टा
अब अरूका बुढीलाई उहाँ ए कार गिफ्ट दिन्छन्, बाइक स्कुटर गिफ्ट दिन्छन्, अब तिमीले दिन सक्दैनौ त्यो, अब आफै बाइक घोडा बनेर बोकेर लैजाऊ भनेको।
ए तँलाई जो कार हुने स्कुटर हुनेसँग चाहिँ फोन गरे भएर तँ बोला घर जानलाई कुरोको घरभित्र जा, मलाई भोक लाग्यो भात खानु पर्यो, भात पका नपका नपका पका पका पछि खानु पर्यो।
अँ हो त, खाए खाऊ नखाए नखाऊ,
घरमा बुढी भएको मान्छे साँडा भएर
ढुङ्गा माटो खाऊ न, तिमी त पहिलेको जमानाको मान्छे हो, ढुङ्गा माटो खाइ नि पच्छ हेर। हामी त हिजो अस्तिका केटाकेटी हौँ, हामीलाई पच्दैन, त्यही भएर म त पिठो खान्छु।
होइन तँ कहाँ जान लागेर भन्नु,
पहिले जान लागेको, कहाँ जान लागेको भन्ने?
पोइ यहाँ खडा हुँदा हुँदै त पहिले जाने
तिमी जस्तो गोज्याङ्ग्रो पोइ भएर के काम हो र?
ओए त बढी नबोल, कुरोको जा भित्र भइहाल।
अहिले धेरै रोक्ने छेक्ने काम नगर है मलाई, म हिँडेँ, धेरै रिस नउठाऊ।
भने किन सुन्दैन?
अयो हुत्ताएर लडाएर
तेरो काम छैन,
यस्तो
थोरै छ।
न्यु खोजेको हो, मलाई रिस उठाएको हो। मैले भने जति कुरा सबै लिएर आइदेऊ न त अनि।
मेरो कुरा काटेर त हिँड्ने, मेरो कुरा भन्दा प्यारो तँलाई बाहिरको मान्छे भयो।
हो त, बाहिरकै मान्छे हो प्यारो, त्यही भएर जान लाएको हो।
ओह हेर त्यहाँ, अब बिहे गरेर ल्याउने बेलामा एउटा कभर लाउनु जान्दैन थिएन, अहिले पैन्ट सेतो कपडा लाएर चिटी चट्ट पारेर हिरोनी भएर देखाउनु हिँडे होला, खै खै पारेर राक्षसनी त पख यही घरमा आउलास्। तँ रुएर आउनुपर्छ, रुएर। अहिले मैले भनेको कुरा तँलाई सबै बिक छ, तँलाई कतिन्जेल खान्देला, कतिन्जेल लाउन्देला, तँलाई कतिन्जेल बाइक र कारमा चढाएर हिँड्ला। याद गर, मेरो कुरा काटेको तँलाई आँसु लाग्छ, रुनुपर्छ, बुझिस्? ल हेर, घर श्रीमती छ भनेर यहाँ भोग लाएर खाना पछि भनेको श्रीमती हेरे चटक्क परेर यहाँ मैले कमाएर राखिदिएको थिएँ, दाम काम पैसा सबै हातमा थियो। अब मसँग मोबाइल पनि छैन, फोन पनि छैन, घडी पनि छैन। ऊ मोबाइल भएर अनि ए बोला हिँड्यो।
बारीमा नि तरकारी केही छैन, आज के पकाउने होला?
ए घरमा यो पानी पानी भछन्, कम्तीमा सरसफाइ त गर्नुपर्छ।
कहाँ जानु लाग्यो?
कहाँ जाने नि गाउँतिर?
सरसफाइ जति गरे नि पानी आएपछि चोइहाल्छ। के गर्न गाउँतिर?
जे गर्नु भने तँलाई किन चाहियो?
तेरो घरमा केही रासन पानी केही छैन। सधैँ छिमेकीबाट मैले ऐचो पैचो मागेर पकाउँदै त्यही छाक तारिरहेको छु। अब केही कमाइ धमाइ छैन, बरु कमाउन जाने।
ए बरु कमाएर यताउता केही गरेर किनेर ल्याउँछु भन्न छोडेर
म के कमाउन जाने र?
छिमेकीमा ऐचो पैचो गर्दै छाक तारेछु भन्ने लाज लाग्दैन तँलाई? म के गर्न, कमाउनु पर्यो नि कि पोइको मात्र आश गरेर हुन्छ?
कमाउन पर्यो त कहिले पैसा दिँदैनौ मलाई,
ए पैसा दिन पर्छ मैले?
रासन पानी नि कहिले भर्दैनौ।
पोइको मात्र आश गरेर हुन्छ? मैले त यत्रो घर दिएछु, खेतीपाती छ, घरमा बसेकै चिज, खेतीपातीमा खनखोसर गरेर
के घर दिएछु भनेर हुन्छ? घरमा बसेर हुन्छ? रोपेकै हो, अब साग अहिले भएको छैन, अघि गएको थिएँ।
रोपेकै हो। हो किन भएको छैन? हो त्यो त सिजन अनुसार के सिजनमा कुन हुन्छ भनेर त्यही अनुसार रोप्नु पर्यो नि।
दिनदिनै खाइन्छ, कति नै ठुलो तिम्रो बारी छ र।
दिनदिनै खाइन्छ, बारी कति नै ठुलो, त्यसो भए त बारी ठुलो छैन भने जाने नि काम गर्न।
ए जान्छु त, त्यही गएर त छाक तारिरहेछ। त्यही नभएको बेला पैसो माग्छु, फेरि काम गर्न गएको बेला फेरि त्यही पैसो लिएको दिन्छु।
दिन्छस् भने अब के ठुला कुराहरू चाहिँ धेरै कुरा लम्बा चौडा नहर, मेरो काम छ, म निक्ले गाउँतिर, जे भए नि काम छ, तँलाई किन चाहियो?
के काम छ? कहाँ हो जानु लाग्यो फेरि? अनि भनेर जानुपर्छ नि, घर सल्लाह हुन्छ नि।
भन्नै पर्छ तँलाई सब कुरा भन्ने?
अनि नभन्ने त घर सल्लाह हुँदैन।
धेरै थुतुनो नचला कि धेरै
ठुटु होइन, त्यहाँ कमाएर लिने, केही रासन पानी छैन।
कमाएर कमाउनु, मलाई कमाएर ल्याउने भन्दै नभन्, त्योभन्दा आफू जा कमाउन।
म त गएकै हुन्छु नि सिजनमा त, गहुँ काटिदिन जान्छु, धान काटिदिन जान्छु,
हो सिजनमा मात्र जाने कि अरू बेला नि जाने? जामी काम त पाइन्छ त, यतै नु घर बन्न लाग्छ तल्लो यताउता, यतै नु जाने सोध्ने काम गर्ने, सिजनमा मात्र गर्नुपर्छ भन्ने छ?
अरू कहाँ जाने त? त्यो त छोरा मान्छेको कर्तव्य हो।
ए छोरा मात्र मान्छेको मात्र कर्तव्य हुन्छ सब? घर धान्न छोरी मान्छेले नि त गर्नु पर्यो नि, सब छोरा मान्छेको मात्र टाउकोमा हालेर हुन्छ?
गरेकै हुन्छु, त्यही गरेर त्यही रासन पानी भरेकै हुन्छु। कहिले जिन्दगीमा रासन पानी भर्दैनौ?
भरेको हुन्छ।
धेरै ठुल्ठुला कुरा गर्छन्।
ए रासन पानी भर्ने त्यही नभरेको भएर खाएर बाँच्यो अलि सजिसम्म
त्यो त मैले भरेर खाएकै छौँ।
खाएकै छौँ। धेरै ठुल्ठुला कुरा नर, अब धेरै यहाँ ठुल्ठुला कुरा नै यो ठुटुनो चलाउनु भन्दा त बरु काम गर्न जा, काम खोज्न जा। यो ठुटुनो मसँग चलाउनु भन्दा अन्त गएर त्यो ठुटुनो चलाएर काम सोधेर काममा लाग, आफू नि जाने।
आफू नि जाने, के बुढीलाई मात्र पठाएर हुन्छ?
अब म हेरौँला, म अहिले गाउँतिर काम छ, म निक्ले।
कस्तो खालको बुढा हो त, कहिले नबुझ्ने। कमाउन जान्छ, कहाँ पैसा गराउँछ त? एक रुपियाँ पैसा दिँदैन घरमा। त्यही मैले अलिअलि कमाउँछु र त्यही धान गहुँ काट्दिन जान्छु, तोरी गोड्दिन जान्छु, त्यहीबाट अलिअलि आउँछ र रासन पानी भरिन्छ। सकेको बेला ऐचो पैचो माग्दा अब त्यही फेरि तिर्न पर्यो। सधैँ अरूको कति खाने? कस्तो पोइ परेछ छ्या।
चाबी नि लिएर गयो के हो ताल चलाएर।
ज्वाइँ साहब नमस्कार,
जेठन दाई नमस्कार नमस्कार। अनि एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ नि?
अनि आज हजुर कताबाट यसो देखा पर्नुभयो?
बहिनी खै, बहिनी मेरो बहिनी खै
तपाईँको बहिनी त निस्केर गए,
कहाँ पठाउनु भयो?
कहीँ पठाएको होइन, आफै निस्केर गए स्विट पारेर।
आफै आफै कहाँ जान्छु के गर्ने भनेर गएको त नि।
ए मैले त्यहाँ मोबाइल चलाएर गएको थियो, अनि मोबाइल चलाएर गर्दा ए त कसको मोबाइल चलाएको, कसको फोन आएको, कोसँग बोलिस् भनेर गाली गरेको थिएँ।
हजुर।
अनि गाली गर्दाखेरि ए तँ जस्तो बुढा होइन रे, म त तरुनी ठिटी रे जान्छु भनेको।
ए अनि फोन त अनि आइहाल्छ त। अब तपाईँले पनि फोनको पछाडि लाग्ने हो त, आफ्नो स्वास्नीको पछाडि लाग्न छोडेर।
लाग्न त कहाँ आफ्नै बुढीको पछाडि लाग्यो हो नि। बुढीलाई यति ज्ञान बुद्धि समान गरेको, अर्काको फोन नबोक, अर्काको कुरा नबोक, अर्काको कुरा न,
कसको फोन बोकेको र आफ्नै फोन बोके होइन?
फोनमा के के आउँछ थाहा छ? सबै कुरा आउँछ।
अब फोनमा त के के आउँछ आउँछ, अब त्यो फोनको पछाडि लाग्ने होइन नि ज्वाइँ साहब। तपाईँ त बुझ्ने मान्छे, पाको मान्छे, झन् मेरो बहिनीलाई ट्याक्क राम्रो माया मोह गरेर घरमा घरबार चलाएर खानु होला भनेर मेरो बाउ सम्मानको मान्छेलाई बहिनीसँग बिहे गरिदिएको। अब तपाईँ ज्वाइँ भएर यस्तो पाको मान्छे भएर अनि बहिनीलाई जता पाए त्यतै जा भनेर गाली गर्ने, थर्काउने।
ए जेठान दाई, मैले तपाईँको बहिनीलाई गाली गरे पनि छैन, थर्काएको पनि छैन। अब मोबाइल चलाउँदा त मोबाइलमा विभिन्न थरीका केटाहरूको फोन आउँछ, फोन आएपछि कुरा हुन्छ, कुरा चाहिँ फोन नगर।
फोनमा त केटाको मात्रै आउँदैन, केटीको पनि आउँछ।
अनि अर्को कुरो, अब मलाई चित्त दुख्छ, मेरो घर व्यवहार बनेको घर बिग्रिन्छ, त घरै बस, कहीँ जानु पर्दैन भनेको। ऊ झोलासोला बोकेर ऊ प्यान्ट सर्ट लाएर, त्यो लुगा पनि फेरि कस्तो हो, आधी सेतो आधी लुगा लाएर नक्कली बनाएर डढक्क भएर गएछ।
कहाँ पठाउनु भएको त?
मैले पठाएको होइन, आफै निस्केर गएको। मैले त नजा
त्यस्तो भनेर हुन्न ज्वाइँ साहब। मेरो बहिनीको कि सास निकाल्नुहोस् कि लास निकाल्नुहोस्, बहिनीलाई सम्झाउनु पर्ने कुरा म सम्झाउँला, आफ्नो ठाउँमा छ। तर तपाईँको साथमा तपाईँलाई जिम्मा लगाएर हली बाँडेर दिइसकेपछि अब हजुरको जिम्मा हो कि होइन ल भन्नुहोस्।
जेठान दाई नजा भनेर मैले कति छेकी, पाखरामा नि ताने, तान्दा पनि छेक्दा पनि नमानेर
अनि मलाई फोन गर्न सक्नुहुन्थेन तपाईँको?
मेरो खुसी गर्छु, तँ जस्तो बुढासँग बस्दिनँ भनेर गएँ निस्केँ। अब के गर्नु त, अब पशु होइन नाम लाएर बन्नुलाई।
त्यस्तो नभन्नुहोस्। चेली भागेर जानुपर्ने माइतै हो, माइत पनि गएको छैन। बहिनीको केही कमी कमजोरी छ भने म त्यसलाई सम्झाम्ला बुझाम्ला, तर तपाईँले आज बहिनीलाई मारेर फाल्नुभयो कि कसैको जिम्मा लगाइदिनु भयो कि बेचेर खानुभयो कि, तपाईँले यो चाहिँ निसाफ गर्नु पर्यो, तपाईँले यो चाहिँ कुरा छुट्याउनु पर्यो।
तपाईँको हेर्नु जेठान दाई, मैले जेठान दाई तपाईँको बहिनीलाई के भन्यो भने मात्र फोनमा अरू केटासँग फोन नगर है, गर्नु हुँदैन, गऱ्यो भने बिग्रिन्छ भन्दाखेरि ए तँ एउटा घडी पनि नबान्नु नचल्ने घडी पनि।
केटा भनेको कस्तो? केटा भनेको कस्तो?
अब केटा
केटा भनेको त दाजुभाइ पनि हुन्छ, इष्टमित्र पनि हुन्छ, बाउआमा पनि, बाउ पनि केटा हुन्छ। अब कस्तो फोन आयो भन्दैमा तपाईँले थर्काएर पिटेर लखटेर मारेर अनि झत्ती हानेको हो क्या हो?
होइन जेठान दाई, ओ बाइक चलाउने रे, कार चलाउने रे, त्यस्तोले फोन गरेछ भनेर लाई अनि के गर्नु छ?
अब मेरो बहिनी कलिलो काँचो दिमागको छ। अब तपाईँ पाएको मान्छेसँग आइसकेपछि केही न केही राम्रो सुधारमा आउला भन्ने सोचेको, तर सुधारमा नआइसकेपछि म बहिनीलाई सम्झाउने हो कि पिट्ने हो कि गाली गर्ने हो कि के गरेर हुन्छ? ज्वाइँको अनुहारमा ज्वाइँको इज्जतमा बस भनेर म भन्न आएको,
ए जेठान दाइले त राम्रै कुरा सुनाउनु भयो, राम्रै कुरा।
तर बहिनी यहाँ खडा गर्नु पर्यो।
तर तपाईँको बहिनी अब त्यो आफ्नो कुराभन्दा विकल्प कसैको कुरा नसुनेर अब उता कार चलाउने रे, अनि बाइक चलाउने रे, अब त्यस्तोसँग जान्छु, म मेरो खुसी हुन्छ, मेरो मर्जी हो, मलाई कसैले छेकेर छेकिँदैन भनेर मैले छेकेँ हो। छेक्दा पनि नसकेर निस्केर गएँ। कहाँ गएँ अब न कार चलाउनुसँग छ, न बाइक चलाउनुसँग छ, न होटलतिर गएर चाहिँ अब मजाले अब बर्गर पिज्जा खाइरहेको छ। अब मलाई चाहिँ थाहा छैन जेठान दाई।
हेर्नुहोस् ज्वाइँ, अब थाहा छैन भनेर त सुख मिल्दैन, कानुनले त छोड्दैन। तपाईँलाई बिहे गरेर माला लगाइदिएर टिको लगाइदिएर तपाईँलाई तपाईँको हातमा हात दिएर मैले कन्यादान गरेर दिएको हो कि होइन?
जेठान दाई तपाईँले त गर्नुभयो राम्रोसँग, एकदमसँग चाहिँ गौरवमा काम गर्नुभयो, बिहे पनि गरिदिनु भयो। तर तपाईँको बहिनी चाहिँ अलिक कुरा नबुझ्ने रहेछ कि, अलिक कुरा नबुझ्ने रहेछ।
त्यो त बुझाउनु पर्यो नि तपाईँले।
मैले कति बुझाउनु, ए बुढी अब तँलाई यत्रो घर व्यवहार तेरै हातमा छ, तेरै हातमा सुम्पिया छ, त अब अर्काको फोन नउठा, फोन आयो भनेर फोन आएपछि मलाई चित्त दुख्छ, चित्त दुखेपछि मलाई मेरो घरबार बिग्रिन्छ, त फोन नगर भनेर भन्दाखेरि म उठाउँछु त, मेरो खुसी हो, तँ जस्तो मर्न आए बुढो हो, मेरो त जोबान छ, बैंस छ, मलाई कसैले छेकिएर छेकिँदैन, कसैले रोकेर रोकिँदैन भने हिँडेँ।
जवान पैसा त छ, अब त्यो छैन भएको कुरालाई छैन भन्न भएन। तर तपाईँको सिन्दुर लगाएर बसिसकेपछि बहिनी तपाईँको इज्जतमा, तपाईँको घर खेतीमा, तपाईँको खेतीबारीमा, तपाईँको चाहिँ घर आँगनमा खेलेको देख्न पाउनु पर्यो।
मैले भनेको नि त्यही हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो जेठानजी।
हजुर
अब तपाईँको बहिनीको चाहिँ अलिकति बानी खराब रहेछ कि, मैले अदेलमा राख्नु सकिनँ यहाँबाट।
ठिक छ ज्वाइँ साहब, अब जे जे भयो भयो, अब म जान्छु। बहिनी आएपछि एकचोटि तेरो दाइले बोलाएको छ, जा त्यहाँ केही कुराहरू बुझेर आइज भनेर पठाउनु होला।
हजुर हजुर,
अनि अर्को कुरा, तपाईँलाई मैले मारे पाप पाले पुण्य भनेर मैले दिएपछि तपाईँले त्यसलाई अधीनमा राख्ने, पिटेर हुन्छ कि सम्झाएर हुन्छ कि मायाले हुन्छ कि कुराले हुन्छ कि अब कसरी कुन दिमाग लगाएर हुन्छ कि अब तपाईँले आफ्नो अन्डरमा राख्नु होला।
पनि दिएको हो
अब मेरो इज्जतबाट मैले मेरो इज्जतको पोको तपाईँको हातमा दिइसकेपछि तपाईँले त्यो इज्जत राख्ने कि फाल्ने?
जेठान दाई तपाईँ।
माइतीको इज्जत राखिदिएर आफ्नो स्वास्नीलाई ठेगानमा राख्नु होला, राम्रोसँग चाहिँ पालन पोषण गर्नु होला।
हजुर हजुर,
मायाले हुन्छ कि सम्झाएर हुन्छ कि पिटेर हुन्छ कि कुटेर हुन्छ कि उसलाई ठेगानमा राख्नु होला। जय साहब मेरो भनाइ त्यही हो।
मैले जेठान दाई मैले त अब त यो आँगनबाट बाहिर नहिँड भन्दाखेरि मलाई काँधमा खुट्टा हालेर बोक्नु त भनेर त्यहाँसम्म धम्काउँछ जेठान दाई।
धम्कायो भनेर तपाईँ धम्किने होइन नि, तपाईँ त श्रीमान हो नि।
हो त नि, हो नि त
अनि तपाईँ श्रीमान भइसकेपछि तपाईँले उसले जे भन्यो त्यही मान्ने कि तपाईँले समाटक पिटेर हुन्छ कि मायाले हुन्छ कि सम्झाएर हुन्छ कि आफ्नो घरभित्रको रेखदेख गराउने त?
जेठान दाई, तपाईँको बहिनीलाई मैले तेरो दाईको इज्जत राख, सम्मान गर भन्दाखेरि निस्केर हिँडेँ।
ल अब म अहिले गएँ, बहिनी नभेटेपछि कुरा गरेर फाइदा भएन ज्वाइँ।
हजुर हजुर हजुर,
अब तपाईँको नि खासै गल्ती होइन, अब मेरो बहिनी अलि अल्लारे केटाकेटी छ, तपाईँले चाहिँ जसरी हुन्छ बहिनीलाई राम्रोसँग सम्हालेर राख्नु होला है। इज्जत फाल्ने काम नगरोस् बहिनीले, तपाईँको टाउकोमा छ जिम्मेवारी।
हुन्छ जेठान दाई, हुन्छ हुन्छ दाई हुन्छ। हजुर बिस्तारै लाग्नु होला।
ल।
ओ बहिनी भेट्ने भनेर दाई आयो घरमै। अब बहिनीको तालमाल चाहिँ उफर माउलो छ उसलाई, उफर माउलो। एउटा केटाले फोन गर्यो, जुरुक्क उठेर हिँड्ने, घरमा खानापिना के छ कसो नहेर्ने। मैले के भनेको छु र, केही भनेको छैन। फोन अर्काको फोन आयो भने फोन नउठा, भोलि समस्या हुन्छ, अप्ठ्यारो हुन्छ, घर व्यवहार बिग्रिन्छ। त्यति भन्दाखेरि अब मेरो खुसी हुन्छ। अब मेरो त बैंस छ, बल छ, उमेर छ भनेर ऊ मेरो बुढी चाहिँ निस्केर हिँडे। दाइ जेठान चाहिँ फेरि भलाद्मी तालको छ। अब बहिनी निस्केर गए पनि खबरदार कहीँ ज्यान मर्ला मार्ला नभनिकन आयो भने मलाई भेट्नु पठाइदियो भने त्यत्रो समान साथले बोल्छ। बहिनी चाहिँ उहाँ टिमुर भनेर टिमुर उर्केर हिँडे, जाओस् अब कहिले आउँछ, कति दिन पछि आउने हो।
हिँड्ने सिस्या मान्छे के बोल्नु फेरि। अब मेरो जेठान दाइ त भगवानै सरो छ। अब आफ्नो बहिनीलाई कसरी हुन्छ तल लगाउनु पर्छ, अब कुटेर हुन्छ कि पिटेर हुन्छ कि नाम्लोले बाँधेर हुन्छ कि भन्ने त्यति आदेश दिएपछि त त्यसलाई मैले जानेको छ। त्यसको दाईको आदेश मेरो जेठानको कुरा सुनेर यहाँ आएपछि कुट्ने पिट्ने दाम्लोले बान्ने म गर्छु, अब म गर्छु। त्यसलाई त्यति नगर्दा तै लाग्दैन, बरु पहिल्यै यो दाम्लोले बान्ने कुट्ने पिट्ने गरे भए त लाग्थ्यो होला। अझै पनि अब उम्मेदवारको श्रीमती मलाई माया गर्ला भनेर अझ उहीसँग झुकेर हिँड्दाखेरि अब आदेश आएपछि जेठान दाईको आदेश र खबर आइसकेपछि त मैले जानु छ नि, मैले जानु छ। कुट्नु पिट्नु भनेपछि के अब मेरो बहिनीलाई कुट्ला पिट्ला भनेर चाहिँ मलाई थर्काएको भए पो, ओहो दाइ मलाई के गर्नु अब समस्या पर्छ माइती उठेर आउँछ भन्नु। अब जेठान दाइले त्यसो भनेपछि त मैले जानु छ नि, अब आउला होस् गर तैँले फुत्त निस्केर हिँडेको त हुँदो रहेछ कि।
कति बेला चाहिँ आउने होला त है यो मान्छे? छ्या, म यहाँ हिँड्दै आउने मान्छे बरु आइपुगिसके, स्कुटरमा आउने मान्छे कहिले आउँदैन, दिक्क लागिसक्यो। अहिले आउला आउँदैन, भरे आउला आउँदैन, कुर्दा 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 फेरि मलाई यो मान्छे कुर्नु जस्तो झिझो केही लाग्ने होइन। फोन गर्दा फोन पनि उठाउन्न है, घरको बुढो भो भनेर लेभल मिल्दो उ गरेको पनि यसले पनि के हो त नि, केही बुझ्न सक्दैन। आउँदैन यति बेलासम्म। यदि माया गर्थ्यो भने त बेलैमा आउँथ्यो होला, किन यत्रो टाइम लाउने हो त नि फेरि? कति कुर्नु कुर्न पनि कति बेर कुर्नु हो, कि त झ्याउ लाग्यो। कति टाइम लाग्यो हो
ए अब आउँदा आउँदा टाइम लाग्यो नि त।
अहिलेदेखि होइन आएर कुरेको, बस्दा बस्दा म त झ्याउ लागिसक्यो।
अनि मायामा यति कुर्न पनि गाह्रो हुन्छ र।
मलाई त लास्टै झ्याउ लाग्छ हो कुर्न त, मान्छे कुर्न लास्टै झ्याउ लाग्छ।
अब घरमा पनि त्यस्तै छ समस्या, त्यही भएर अब यताउता कुरा मिलाएर आउन पर्यो।
म हिँड्दै आउने मान्छे बरु अहिले होइन आइपुगेको, स्कुटरमा आउने मान्छे चाहिँ के हो त नि हिँडेर आउने जस्तो ढिला।
अब स्कुटीमा त हो कि रे, अब तेल सकेको थियो कि यसो हाल्न पनि पसेको।
अनि के हो त नि, तेलै नहालेर बस्ने, तेल त हालेर बस्ने गर्नु के, कति बेला कहाँ जानुपर्छ के गर्नुपर्छ।
अब हो कि रे, अब टाढा जानु छ, अब यसो हालौँ न फुल ट्याङ्की गरौँ भनेर। ल बस न छिटो, फेरि कसैले देख्ला।
अबदेखि चाहिँ यस्तो ढिलो त नगर्नु है, मलाई त झ्याउ लाग्छ फेरि कुर्न त।
ल ल हुन्छ ल भयो।
भयो,
अनि सन्चै आरामै छौ नि?
कहाँ यस्तो ठाउँमा लिएर आउनुहुन्छ क्या फेरि तपाईँ त,
अब एकछिन यतैतिर बसौँ अनि जाम्ला नि त।
लड्न लाग्यो त यो त। अनि
अलि ब्यालेन्स नमिले जस्तो छ।
यस्तो ठाउँमा बस्नु र भने
के हुन्छ त यस्तो ठाउँमा बस्ने भने कि यस्तै ठाउँमा त अनि कपालहरू टक्क एकान्तमा यस्तै चट्ट बस्ने।
अनि तपाईँ चाहिँ के हो के? म घरमा बुढो हुने मान्छे बरु ए कुरा मिलाएर यहाँ छिटै आइपुगिसकेँ, अनि तपाईँ सिङ्गल मान्छे चाहिँ यति ढिलो गर्नुहुन्छ। म त तपाईँको त
अब सिङ्गल मान्छेलाई त गाह्रो छ नि, यसो सत्तिन पर्यो, रेडी हुनु पर्यो, चिटिक्क परेर।
के चाहिँ सजिनु भएको छ हो, यस्तो घर बस्दा लाउने लुगा लाएर आउनु भएको छ।
अब नसजिने, अब यही त हो नि हाम्रो लागि सजिने, सजिने भनेको यही त हो नि।
छोरा मान्छेलाई के सजिन पर्छ, छोरी मान्छेलाई पो सजिन पर्ने हो त नि।
अब छोरी मान्छेलाई
मेकअप पनि गरेर आउनु भएको र, खोइ मेकअप गरे जस्तो त देखिन्न।
मेकअप त गरेको छैन, मेकअप त।
म छोरी मान्छे भएर त मेकअप गर्दिनँ, तपाईँ चाहिँ के मेकअप गर्ने हो र? म त घरिघरि त तपाईँमाथि शङ्का लाग्छ के, कति ढिला गर्नुहुन्छ।
अब शङ्का नगर न त्यसरी, शङ्का त मलाई पनि त झन् मैले गर्नु पर्ने हो तिमीले। अब तिम्रो पोइ भएको मान्छे, म त सिङ्गल हो।
म त कोही भएको मान्छे रे, मैले तपाईँलाई पहिल्यै भनेको होइन र, पोइ छ पोइ छ भन्दा भन्दै त ए मलाई केही हुँदैन पोइ भएर, मान्छे मन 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 परेपछि त पोइ भएर केही हुँदैन भन्नुभयो।
अब त्यो त भन्ने, अब हामी दुइटा बिच अब लभ नपर्दा अब त्यस्तो भन्ने, अब जब माया गरिसकेपछि अब त पोइ भएको अलि देख्न सकिन्न रहेछ के।
अनि तपाईँलाई गुनासो छ र मेरो पोइ भएकोमा?
अब पोइसँग सँगै बसेको त्यस्तो देख्दा अलि मनमा चाहिँ अर्कै लाग्दो रहेछ।
हो र?
ए त्यही भएर त अनि पोइसँग त अब उहाँ भएपछि पोइसँग बस्नै पर्यो, नबसेर हुँदैन। त्यही भएर त छिटै बिहा गर्नु भन्दा मान्नुहुन्न। अनि
बिहा त गरौँला नि, किन आत्तिनु पर्यो बिहा?
अब आत्तिन परिहाल्यो नि, अब तपाईँ जहिले सुकै गरमला गरमला भन्नुहुन्छ, कहिले गर्नुहुन्न।
तिम्रो पनि अझै म केही सेटल हुन छ हो, मेरो पनि त्यस्तै छ समस्या।
2-3 महिनामा के सेटल हुन्छ क्या भन्नु त तपाईँ आफै।
बिहे चाहिँ बिस्तारै गरौँला, बिहेको कुरा नगर धेरै तिमीले।
झन् त्यत्रो विश्वास गरेर
बिहे भन्दा बरु यस्तै लाइफ इन्जोय हुन्छ कि, आनन्द घुम्न पाछौँ, बस्न छौँ। बिहे भएपछि त कहाँ पाइन्छ यसरी?
त्यस्तो ठाउँमा ल्याएर चाहिँ के इन्जोय होला त है, अलि पाराकतिर लग्नु।
अब जाम्ला नि त अहिले होटेलतिर जाम्ला अथवा कतै जाम्ला, अहिले यस्तैमा त बस्ने आनन्द, यताउता डाँडा काँडा हेर्ने, यसो हावा खाने बस्ने, यस्तैमा त हो।
मेरा साथीहरूले त कता कता लग्छन् भन्छन् है, उता नगरकोटतिर अरे कता कता भन्छन्।
अरूको अब देखासिखी नगर न त, त्यस्तो अरूको देखासिखी गर्ने अब त्यस्तै केटा खोज।
तपाईँले छोड्न सक्नुहुन्छ र मलाई?
अब छोड्न त सक्दैन, अब तिमी धन सम्पत्ति अब यताउताको लोभ जस्तो कुरा गर्छौ।
लोभ जस्तो त होइन, अनि
मायामा के खान पाए माया, नत्र घुम्न पाए माया, नत्र माया नहुने हुन्छ र?
भए पनि के यस्तो हुन्छ अरे के त। अब पछि पछि भएपछि हामी यस्तो ठाउँमा घुम्न गएको थियौँ ल पढ्ने बेलामा, छुट्टै फिल हुन्छ अरे कि। तपाईँ फेरि कस्तो कुरै बुझ्नुहुन्न।
त्यो त हुन्छ।
अहिले त अब अहिले भइहाल्यो, तर पछि हामी बुढेसकाल भइसकेपछि पनि त्यो हामी यसरी घुम्न गएको थियौँ यो ठाउँमा यसरी भने कस्तो मान्छेले मेमोरीको लागि नि जान्छन् रे भन्छन् के अरे। अनि त्यही भएर भनेको
जान्छन् के रे। अब यस्तो हो, आफ्नो घाँटी हेरेर हड्डी निल्नुपर्छ भन्छन् नि, हो त्यस्तै। अब आफ्नो आफ्नो क्षमता कतिको छ त्यही अनुसार रमाउन सिक्नुपर्छ। अब यस्तैमा नि हामी खुसी हुन पर्यो नि, जस्तो छ त्यस्तैमा खुसी हुन सिक्न पर्यो।
हुन त हो के अरे।
अब भिआइपी अरूले यस्तो गर्छ रे उस्तो गर्छ रे, मेमोरी एउटा हुन्छ भनेर कहाँ हुन्छ एउटा।
यस्तो हो नि त, फेरि जिन्दगीभरि याद हुने कुरा हो नि त त्यो भनेको, त्यही भएर भनेको क्या।
अब जिन्दगीभरि याद हुनलाई त यहीमा पनि हामीले रमाइलो जिन्दगीभरि याद राख्न सक्छौँ नि यही पल पनि।
रमाइलो भनेको जिन्दगीभरि याद हुने कुरा हो। ल त नि ठिकै छ, जाउँ के अब त घामले नि पोलो यस्तोमा।
जाऊँ न, नास्ता सास्ता खाउँला, ल जाऊँ। तिमी अब धेरै राम्रो ठाउँ मात्र खोज्दो रहेछौ।
राम्रो ठाउँ भन्दा पनि अब साह्रै राम्रो त होइन, तर पनि यस्तो पनि अलि ठिक लागेन क्या, फेरि कुकुरहरूले नै भएको होला, यस्तो अलि देख्दा नि यस्तो रहेछ, त्यही भएर क्या।
अनि तिम्रो पहिले आउन दियो त?
अब दिन त के दिन्थ्यो र छोरा मान्छेले, अब आफ्नो बुढी अब अरूसँग हिँडेको देख्न त कहाँ सक्छन् र, जबरजस्ती आएको हो म त। नजा नजा भन्दै थियो, कहाँ हिँडी कि भन्दै थियो, म त तेरो जार लिन हिँडेको हो भनिदिएको छु।
ए तिमी पनि मान्छे त अचम्मैको छौ होइन?
के अचम्मको हो र, तपाईँको लागि आएको हो।
ल ल छोड्दै यिनीहरू कुरा।
कहाँ जान्छु भनेर गइछु उनले त अनि?
खै अब ज्वाइँले त मेरो कुरा नतेरेर हिँडी फोनमा, ए गाडीवालाले फोन गरे हो कि कारवालाले हो, के अरे बाइकवालाले हो कि फोन गरे होला, त्यसैलाई भेट्न गयो कि होला, म त बुढोसँग बस्दैन भनेर गयो के अरे।
ए अब त्यो ज्वाइँसँग नबस्, पहिला गयो कि?
घुम्न रे कि घुम्न,
ए उनीसँग बसी बसी अरू केटासँग घुम्न जाने?
त्यही भन्छन् के अरे बुढाले।
अनि के गर्न सकेछन् त तिनले फेरि?
त्यही नसहन सकेर रिसले बसेको छु, यस्तै छ ज्वाइँ भन्थ्यो। अनि मैले फेरि अब तपाईँलाई हामीले कन्यादान दिएर पठाइसकेपछि अब आफ्नो कन्ट्रोलमा राख्ने, कसरी राख्ने, के गर्ने, पिटेर हुन्छ कि मायाले हुन्छ कि सम्झाउने, के गर्ने तपाईँको जिम्मा हो, अब उ गर्नु भनेर छोडेँ। अब यता पठाइदिनु यसो त्यहाँ आइ भने दाइले बोलाउनु भएको भनिदिनु, म सम्झाइदिउँला भने।
साह्रै गल्ती छाडा भयो नि त तिमी त होइन?
के गर्नु
यति भाँती गल्ती त नछाडे भए हुन्थ्यो।
अब हुन्थ्यो भनेर के गर्ने, अब गर्नेले गरिहाल्यो।
कति दिन हो टिक्ने त घरबार पनि। यता पठाइदिनु किन भनेको त नि, वहीँ गएर कुरा गरे अब भइहाल्थ्यो नि तपाईँ।
आयो भने सम्झाउनु पर्ला भनेर।
यहाँ के सम्झाउने, यहाँ वरिपरि छिमेकीले सुनेर यहाँ कस्तो गर्छन् यसै त टाढाको पाइ होइन।
छिमेकीले सुन्ने गरी किन सम्झाउने हो र?
तपाईँको त्यही त हो नि, रिस उठ्छ बोल्दा बोल्दै तपाईँलाई, अनि कराउनु थालिहाल्नुहुन्छ।
भात छैन,
भात त भ्याइयो,
थोरै भात थप न।
थोरै पकाएँ।
मोटाइयो थोरै खाने भन्नुभएको थियो र फेरि थोरै भात थप भन्नुहुन्छ। यति हो। बहिनीले बेइज्जत पार्ने भइन्। अब तपाईँको बहिनीको यो पाराले अब हुन्न हेर्नु। अब हामीलाई बसाइ सराउने हो कि उनले बसाइ सर्ने हो, सर्न पर्ने भयो।
नानीको यो पाराले हुन्न भन के।
अब
तपाईँको बहिनी तिमीले त बहिनीलाई आड लिएर मैले घोच्केर हानिरहेको छु क्या हो।
तपाईँको बहिनीलाई तपाईँको बहिनी नभनेर के भन्ने त? मेरो बहिनीले त्यस्तो गरे भए यहाँ कति तेरो खानदान भनेर कति कुरा आउँथे।
तिम्रा बहिनीहरूले नि गतिलो गरे छैनन् के, मलाई नि थाहा छ।
त्यही त दुईटा पोइ तिनवटा पोइ फेर्दै हिँडेछन् मेरा बहिनीले पनि तिम्रा बहिनीले जस्तै।
समाजमा कोही फेर्ने मात्रै कुरा हुन्न,
किन हुन्न र? एउटासँग बसेछन् टिकेछन् गरी खाछन्, त्यही ठुलो कुरा हो।
टिके खान् कि कहाँ कहाँ बिके खान् भन्ने कुरा मलाई पनि थाहा छ।
त्यही त तिमीलाई त थाहा भइहाल्छ नि, आफ्नो बहिनीको ओठ ढाक्नलाई मेरा दिदी बहिनीको चरित्र हत्या गर्दै चाहिँ नहिँड ल।
अर्काको जिम्मा नल्याउ कि तिमी पनि।
किन नलिने? मेरो बहिनीको त म ग्यारेन्टी लिन्छु, तिमीले तिम्रो बहिनीको लिन सक्छौ?
ग्यारेन्टी लिएर जति बित्ति गतिलो भएन,
तिमीले तिम्रो बहिनीको लिन सक्छौ?
लिनै पर्यो अब के गर्नु।
चारवटा पोइ लिएर आयो नि, हुलेकै छ घरभित्र। हाम्रो त पहिला हिँडेपछि त नडाकिकन त माइत आउने चलनै छैन है।
दिमाग खराब नगर है तिमी।
अब उन त पहिला गयो नि आएछ, सुई सुइँदै घर आएको छ।
तिम्रा दिदीबहिनी दुनियाँ पनि त तिम्रा सानी आमा फुपूहरू पनि त सबै त्यस्तै गरे खान् के नि।
त्यही त गरे, हाम्रो खानदानमा त अहिलेसम्म डिभोर्स गरेको पोइ छोडेको भन्ने त एउटा रेकर्डै होइन।
मैले केही भनेको छु?
मरेर बाटो लाएर गए आफ्नो ठाउँमा छ, छोडेको भन्ने त रेकर्डै होइन।
कोही किन छोड्न पर्यो त? कोहीसँग बस्दा बस्दै अन्त सल्किँदै हिँड्नु।
तिमीले देखेछौ? धेरै मलाई रिस नउठाऊ है।
रिस तिमीले चाहिँ नउठाउ पर्यो।
देखेछौ त्यस्तो?
किन देखे छैन?
नहुने भनेको छ अर्काको माइतीलाई राणीलाई ढोगे मै जस्तो भइस भन्थ्यो रे, भन्थे रे।
पागल बनाउने काम नगर, खुरुक्क बाल्ने त हाल्यो।
बात छैन,
उसको कुरा गर्दा बित्तिकै यति धेरै रिस उठ्ने। मेरो हाम्रो बहिनीको बारेमा चाहिँ नानीले यस्तो गर्नुभयो भन्लिन् भन्दा ए तेरो बहिनी यस्तो रे उस्तो रे,
उठ्छ नि रिस, किन नउठ्दैन त? नानी भन्न लायकको बेहोरा हुन पर्यो के रे।
बेहोरा जस्तो भए नि अब मान्नु पर्यो।
ए अलक्षिण्याले ए बर्गर पिज्जा खुवाउँछ आऊ भन पहिले चाहिँ होला त नि भन्ठानेर विश्वास गरेर गएँ। के को बर्गर पिज्जा खुवाउनु नि, जाबो दुनोट र चिया पो खुवाएर पठायो है। यो अर्काको पोइले त गतिलो गर्लान् कि भनेर अर्काको पोइको अरू केटाको पछि लागेर हिँड्नु नि बेकारै जस्तो लाग्यो म त। मान्छेहरूले खोइ कसरी पाउँछन् त नि, अब दोस्रो पोइ नै भयो भने कति राम्रो पाउँछन् है, आफ्नो त खोइ भाग्यमा नभएको हो कि के हो को नि। अब पहिलीको राम्रो भन गतिलो भन, दुःख पाएँ भने सुख पाउनको लागि अर्को केटा हेरेको, त्यही पनि पहिलाको भन्दा खत्तम। झ्याउ पो लाग्न लाग्यो, दिक्क लाग्न लाग्यो। अब छोडिदिउँ भने नि माया प्रेम बसिहाल्यो, अब नछोडौँ भने पनि साह्रै गतिलो हो जस्तो त लागेन मलाई त। गतिलो मान्छेले त अलि रेस्टुरेन्टतिर लग्ने गर्ने गर्छन् नि, केही न कामको फोहोरी होटेलमा लगेर खुवायो के रे, पैसा छैन भन्छन्, जहिले सुकै पैसा छैन भन्छ।
कहाँ चाहिँ गएछ, कहाँ चाहिँ गयो होला? यत्रो बेर भएछ, यत्रो बेर भयो, कहाँ मरेको हो, कहाँ गएको हो? घरको अलपत्र बनाएर फोत्त निस्केर गएको छ। घरको काम गर्ने त्यत्रो जिम्मेवारी व्यक्ति यत्रो टाइम भइसक्यो, कहाँ गएर बस्यो होला? आउनु पर्ने। ए त कहाँ गएर आएको ल भन, त गएको ल, जहाँ गयो भने तिमीलाई के पऱ्यो?
जहाँ गयो नि तिमीलाई के भयो त नि?
अघि नजा नजा भनेर मैले कति बिन्ती गरेँ, जानु हुँदैन, अर्का कुरा नसुन भन्दा चाहिँ म जान्छु, म कलिलो उमेर छ, मेरो बैस छ, तँ त बुढोसँग बस्दिनँ भन्ने आएन अहिले। अनि अहिले सुरुक्क आउनु तँलाई लाज लाग्दैन?
अनि के नजाने गरेर नआउने गरेर गएको हो र आउने गरेर गएपछि आउँदैन?
मेरो मर्जी, जहाँ गए पनि के हो भन्थ्यो त, यहाँ बस्ने होइन घरमा।
के भन्छौ ए बुढा, बौलायो क्या हो तिमी त?
घरमा म त बस्दै बस्दिनँ, तँ त बुढोसँग भन्दा मेरो बाइक चलाउने, कार चलाउने मेरो फोन आएको छ भनेर त भन्ने, नजान बाबा छोडेर यहाँ घर विचार हुन्छ भन्दाखेरि ढलक ढलक त हँसको पछि ढल्किएर गएको होइन। त कुरो त बस्नु पर्छ।
समय आएपछि गइहाल्छु नि, अहिले किन जानु?
समय नि घरभित्र टेक्ने,
छोडा क्या बुढा, म यहाँ थाकेर आएको छु, बस्छु भित्र।
थाकेर आएर के चाहिँ काम गरिस् थाकेर आउनु?
अब गर्छु नि के के, अब तिमीलाई सबै कुरा बताउनु पर्छ र।
ल राम्रो मुखले भनेछ, अब ज्यानले कुटै पिटै खाएर चाहिँ औषधि उपचार खर्च गर्ने कि यता कुरोको चाहिँ तँ चाहिँ बाबु लाग, म किन बाबु?
अनि बौलायो क्या हो तिमी? एक्कासी आज कहाँबाट फेरि कुट्ने पिट्ने सोचाए त नि?
तेरो दाइ आएर मलाई के के भनेर थाहा छ? कुटेर हुन्छ कि पिटेर हुन्छ कि ताम्लोले बाँधेर हुन्छ कि तला भनेको छ। तर तेरो दाइ जस्तो स्वाभिमानी इमान्दार त त्यस्ताका बहिनी तँ चाहिँ के भएको भन्ने के भनेर सुन।
त्यही त स्वाभिमानी भइगए नि, देखि आफ्नो बाउ जस्तोलाई बिहा गरेर पठाइदिए, त्यस्ता दाइ स्वाभिमानी हुन्छन्।
तेरो दाइको बुद्धिमा तेरो त हेर एउटा छेसको पनि भेट्दैन, एउटा छेसको पनि। ल
भेट्दैन भेट्दैन, तिम्रो भेट्छ नि त। छोरा के, म भित्र जान्छु।
छोडा होइन, अब के गर्छ त? सुटो जाने कि अब तँलाई दाम्लोले बाँधेर कुटेर पिटेर तेरो जिउमा चोटपटक लाग्यो।
छोरा भन्दैछु अहिले, मलाई धेरै नउठाऊ है।
ल राम्रो भनेको छ, गइहाल्छ निस्केर त जान्नस् जान्नस् तँलाई
जाँदैन म त कहीँ पनि। अँ के गर्छन् फेरि बौलायो क्या हो तिमी?
तँलाई तँलाई त भने किन भने
छोरा भनेको, छोरा भन्दैछु, किन बौलाएको हो छोरा?
तँलाई गइहाल। अब यतिमा जान्छ भने जा, नभए तँलाई दाम्लोले बाँध्छु।
म जस्तो बौलासँग बस्नु पनि छैन मलाई।
गइहाल, जा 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 जा
तेरो कुटे खाइ खाइ त मर्न आँटेको, पिण्डो खान आँटेको बुढोसँग चाहिँ मैले कुटे खाएर बस्न पर्ने?
जा जा जा। त्यस्ता दाईको बहिनी तँलाई दुनियाँको फोन आयो भनेर फोनको लै लैमा आएर हिँडे होइन, तँलाई कतिसम्म खान्थ्यो, कतिसम्म लाउँथ्यो, अहिले खान्जेल खायो खायो खायो, माया हुन्जेल माया भयो भयो, अब छोड्यो अनि छपक्क घरमा आएको छ। त्यस्ता दाईको बहिनी रे टिमुर्किया, तँलाई अहिले घरमा आएर म बस्छु रे, लाज छैन अलिकति? यो घरमा तैँले पाइलो टेक्ने हिँड्ने पाइलो।
त्यो अलक्षिणीले अब घर बस्न पर्दैन भनेर निकालिदिइहाल्यो। अब के गर्नु, त्यही एउटा अलक्षिणले लग्छ कि त्यो नि साह्रै गतिलो त होइन जस्तो छ, तै पनि के गर्ने अब, घर र थर नभएको जस्तो भयो म त। फोन पनि लाग्दैन त, के गरेर मुन्टेछ त?
Sorry, the subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
कि त्यसले मलाई घरबाट बुढाले निकालिदियो भनेर थाहा पाएर मोबाइलै सम्पर्क नहुने ब्लक गरिदियो कि क्या हो? सम्पर्क हुनु सकेन भन्छ त, हिजो अस्ति त यस्तो भन्थेन, ब्लकै गरिदियो कि क्या हो? आइमाईको न घर हुन्छ न थर हुन्छ भन्थे, त्यस्तै मिसकल हान्ला नि, के अरे फोन गर्ला नि, मिसकल मात्रै हानिदिन्छु, पैसा पनि छैन। ब्लक त नगरेको रहेछ धन्न। यति त तनाव बन, के गर्ने होला त नि अब? त्यही मर्न आँटेको बुढोले हुन त आफ्नै दाइ दुश्मन बनेपछि के गर्ने? आफ्नो बहिनीलाई गर गर गर्न त। हेलो,
किन मिसकल हानेको?
किन मिसकल हाने फेरि? किन मिसकल हानेको भन्नुहुन्छ क्या तपाईँ पनि? अस्ति नै चाहिँ मिसकल हान्दा हतार हतार खुसी भएर फोन गर्ने मान्छे आज चाहिँ फेरि किन मिसकल हानेको?
अनि के सोध्न पनि नहुने, किन रिसाइरहेको छौ तिमी?
अब के नरिसाउने त नि, म त यहाँ बुढाले घरबाट निकालिदियो, तेरै त्यो कोसँग फोनमा बोल्ने होस् त्यहीसँग जा भन्यो के अरे, त्यही भएर म त घरबाट निक्लिएको छु, लिन आउनु त।
अब तिमी फेरि कस्तो कुरा गर्छौ क्या? टाइम टेबल म लिन कसरी आउने? त्यो त समय हुन्छ नि। मैले तिमीलाई भनिसकेको छु पहिलेदेखि, बिहे यति चाँडै गर्ने होइन भनेर।
त्यस्तो नभन के सुरज, अब घरबाटै मलाई बुढाले निकालिदिइसक्यो त अब म कहाँ जाने त नि? तिम्रै सिरो भरमा।
के त्यस्तो नभन, के त्यस्तो नभन, मेरो पनि त समस्या छ यार, तिम्रो मात्र समस्या हेरेर भयो।
के छ र तिम्रो समस्या भन न, क्लियर कुरा गर, समस्या के हो त्यो त भन, अब त्यो कुरा पनि गर्दैनौ तिमी।
म होइन, म त्यो भन्न मिल्दैन, आफ्नो पर्सनल समस्या हुन्छ हेर। तिमीले आफ्नो जसरी हुन्छ मिलाऊ, जसरी मलाई भेट्न आउने बेला तिमीले मिलाएर कुरा मिलाएर आउँछौ त्यस्तै मिलाएर अब तिमी बस। म तिमीसँग
तिमीलाई म अहिले बिहे गर्नै सक्दैन हेर।
अब कसरी चाहिँ मिलाउने हो कि? अब भेट्न आउ, त्यो बेलामा भेट्न आउने बेलामा चाहिँ फोन नगर भन्दा हजारचोटि फोन गरेर तिमीले मेरो घरबार टुटाइदियौ। अहिले घरबार टुटिसकेपछि चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ? मिलाउन सक्ने भएदेखि मैले मिलाउँदैन थिएँ। तिमीले भने जस्तो सजिलो हुन्छ मिलाउ भन्नलाई?
धेरै कुरा नगर, धेरै पहिलाको कुराहरू यताउता नगर। त्यो तिम्रो मात्र, मेरो मात्र गल्ती छैन हेर, तिम्रो पनि धेरै गल्ती छ त्यसमा। तिमी पनि आफ्नो कोही हुँदा हुँदै अर्कासँग त्यसरी अब अर्काले के भन भने त्यसको पछाडि दौडिन नपर्ने थियो। अब तिमीहरूले चाहिँ
ए अनि ऊ बेलामा चाहिँ मायाजालमा फसाएर अनि अहिले तिम्रो पोइ हुँदा हुँदै अरूसँग नफस्न पर्ने थियो। त्यो कुरा त, त्यो सल्लाह सुझाव त तिमीले पहिल्यै दिन पर्थ्यो त नि। अहिले किन घर बिग्रिसकेपछि दिन्छौ र? त्यस्तो बुद्धि ज्ञानी रहेछौ त नि।
अनि पहिले त किन दिने, पहिला दिनलाई त अब तिमी पनि त त्यही अनुसार अब मैले केही इग्नोर केही हान्न पर्ने थियो, त्यही अनुसार म पनि आफै बुझ्नु पर्छ नि। त्यस्तो कुरा नि भन्ने कुरा कसै।
अनि अहिले चाहिँ किन त्यस्तो भन्छौ त नि पहिले भन्न नसक्नेले? तिमी पनि
अब धेरै मलाई धेरै कुरा गरेको मलाई ठिक लाग्दैन हेर, छोडिदियो। अब त्यहाँ मेरो पनि बिहे भइसकेको छ, मेरो नि घरमा श्रीमती छ। मैले चाहिँ अब तिमीलाई
बिहे भइसकेको छ भन, तिमी बौलायौ क्या हो?
म बिहे गर्न बिल्कुल सक्दैन। बौलायो होइन, अब मैले बिहे भइसकेको मेरो पहिले थियो, त्यही अब म लुकाइ छिपाइ अब बिहे भएको थिएन भनेर तिमीलाई अब तिमीसँग अब त्यसरी परेको थियो, त्यही भएर म तिमीलाई
ए उहिले चाहिँ ऊ बेलामा चाहिँ मलाई ए बिहा गरेकै छैन भनेर तिमी ढाँटेर छलेर अझ मलाई ज्ञान दिने, तिमी आफ्नो घरमा बुढा हुँदा हुँदै त्यसरी अरूसँग फोनमा बोल्ने भनेर आफ्नो चाहिँ स्वास्नी हुँदा हुँदै तिमी किन मसँग बोल्यौ नि? अरूलाई दिने ज्ञान चाहिँ आफूले लिन सकेनौ?
धेरै कुरा नगर, तिमी धेरै धेरै कन्ने केटी जस्तो कुरा नगर हेर। अब मलाई अरू मतलब भएन।
मैले त भनेको थिएँ त नि मेरो बुढा छ भनेर त तिमीले त भनेको थिएनौ नि। तिमीले किन झुट बोल्यौ मसँग?
त्यो तिमीले सोधेको थियौ र सोधेको भए पो मैले भन्ने, म सोधेर सोधेर म कसरी भन्ने?
सोधेको थिएँ है, सोधेको थिएँ। त्यत्रो सोद्धाखेरि छैन मेरो त लभ पनि परेको छैन, कहाँ बिहे गर्छु म भर्खरको
धेरै कुरा नसपा, धेरै कुरा नसपा तैँले, धेरै मलाई मन पर्दैन यस्तो।
बौला जस्तो रहेछ।
तँ यति बुझन्दार एउटा बुढाप्रति माया तेरो
ए त नि त चाहिँ अनि तेरो चाहिँ स्वास्नी हुँदा हुँदै त चाहिँ स्वास्नीलाई इमान्दार भएर उ गरेर रहेछस्, दुनियाँ केटी डुलाएर हिँड्ने। त त झन् म मात्रै होइन कतिवटासँग डुलाएर हिँड्थिस् क्यारे।
म त छोरा मान्छे थाहा छैन, छोरा मान्छे।
बौला जस्तो रहेछ। छोरा मान्छे रे कति न त्यसको छोरा मान्छे, छोरा मान्छे मात्रै छोरा मान्छे हो, हामी चाहिँ छोरी मान्छे चाहिँ मान्छे होइन जस्तो। मर्न नसकेको असती त अलक्षिनिया त त्यस्तो पो रहेछ, स्वास्नी पनि रहेछ ती माथि। के गर्ने, बरु बुढो भयो नि त्यहीले माया त गरेको थियो गर्न त, उमेरले के हुने थियो र, बाँचुन्जेल त्यहीँ बस्थे, मरेपछि जे हुन्थ्यो हुन्थ्यो। अब भएको घर पनि बिग्रियो, भैँसले मातेर आफ्नो घर आफै बिगारे। कहाँ जाने होला त नि त्यो पापी जस्तोले त पिटेर निकालो के अरे घरबाट। कहाँ जाने होला? अब दाइकै घर जान्छु, अरू कहीँ जाने उपाय छैन, त्यही दाइ भाउजूकोमा जान्छु, त्यहीले बिगारिदिएको हो के अरे मेरो घर।
दिमाग खराब गर्छ तेरी।
ए तिम्रो चाला यस्तो पो रहेछ।
के चाला यस्तो हुने,
अझ स्कुटीमा केटी घुमाउँदै लग्ने, त्यहीले पो घरमा कहिले जिन्दगीमा पैसा लिन्न रहेछ, अरूको स्कुटी माग्दै।
धेरै नचाहिने कुरा नगर कि नचाहिने।
को केटी थियो त्यो?
अब कोही त थिएन, अब गल्ती हुने भइहाल्यो हेर। अब
भइहाल्यो होइन, को केटी थियो पहिला मलाई यो भन।
त्यही जुठेको बुढी,
छ्या छ्या छ्या, लाज शर्म छैन, अझ जुठेको बुढी रे। घरमा बुढी हुँदा हुँदै अर्काको बुढीलाई लिएर हिँड्ने। मलाई त त्यसरी कहिले हिँडे अर्काको स्कुटी लिएर कहिले आफ्नो त नभए नि अरूको स्कुटीमा ल हिँड कहिले भनेनौ त अरूको बुढीलाई त त्यस्तो घुमाउन मन लाग्ने रहेछ।
अब मन लागेको त होइन, अब के गर्ने त्यस्तै भयो नि। अब त पनि अब राम्रोसँग बोल्ने।
कहिलेदेखि चक्कर चलेको थियो?
चक्कर त त्यही 5-6 महिना भएको थियो।
छ्या,
छोड्दे त्यो कुराहरू नगर। अब त्योसँग त्यस्तो केही छैन, त्यस्तो नराम्रो नि त्यस्तो केही भएको छैन।
नराम्रो त्यत्रो 6 महिना भएपछि के नराम्रो?
मैले फाइदा फेरि के उठाउनु खोजेको भनेपछि अब नै सुनिता राधे, म त त्यही घरको लागि अब हाम्रो अवस्था नि त्यस्तै छ भनेर यसो त्योबाट केही पैसाहरू धन सम्पत्ति लुटौँ भनेर हो।
तैँले सुनिरहेको थिएँ के के कुरा गरेको थियो भनेर। के अवस्था त्यस्तो छ? ए त्यही पैसाको लागि त्यो केटीलाई उ गरेको?
त्यस्तोहरू नचाहिने त्यस्तो केही छैन कि, धेरै नसोच।
कमाउन जानु छैन त्यही अरूलाई केटी त्यही पैसाको धन सम्पत्तिले त्यसको अलिअलि धन सम्पत्ति भएर त्यही पछि लगाएको हो। अझ त्यहीले त मलाई भन्ने रहेछ त्यस्तो हुन्थ्यो भने त बुढीलाई कहिले जिन्दगीमा नि पठाउन्न थियो काममा।
अब पछि त अब काममा त के अरे
बाहिर केटी रहेछ पो, त्यहीले त काममा जा आफै कमा रासन पानी भर भने रहेछौ, न त त्यसो भन्दै भन्दैन थियो तिमीले।
अब हो त्यही मैले अब तँसँग यसो पैसा धन सम्पत्ति फुस्काउँदासम्म तैँले चलाइदे काम गरेर यताउता भनेर भनेको, त फेरि कुरै बुझ्दैनस्।
त्यही त ल कति धन सम्पत्ति लियौ त्योसँग,
अब धन सम्पत्ति त लिउनै पाइएन नि, लिउनी भन्दा अब त्यसको जमिन जग्गा सबै हडप्ला भनेको, अब उता पहिले थापेर पठाइदिइहालेछ। अब के गर्ने मेरो नि अब त्यस्तै हो।
त्योभन्दा बढी त तिम्रै खर्च भयो होला।
खर्च त के हुने अब घरमा त्यो नर्नेले खर्च के हुने। अब त्यस्ता कुरा छोड्दै हिँड भयो, छोड्दै अब
के खालको मान्छे हो पुरा, त्यो केटीसँग बोलेको त सामान्य मान्ने रहेछौ तिमीले त।
के भयो यो कुरालाई छोड्दै अब ए छोड्दै गर्दैन ल, माफ मागे म।
अबदेखि गर्छौ कि नै?
ल
माफी त माग्यो।
कहाँ जानु ला तिस चाबी लाएर?
कहाँ जानु अन्त, जाने ठाउँ छैन, कहीँ बस्ने हो। यहीले जबरजस्ती बिहा गराइदिएको हो, त्यस्तोसँग बिहा गर्दिनँ भन्दा। दाइ
ओइ
के गर्दै हुनुहुन्छ?
के गर्ने हो र, बसेछु। आइस
आए त अनि तपाईँको ज्वाइँले उहाँ पिटेर मार्ने जस्तो गरे, अनि त्यही भएर आएँ।
ओइ यहाँ त
तपाईँले गएर पिट्नु कुट्नु भनेर लगाइदिनु भएको थियो र त नि।
त साह्रै नराम्ररी बिग्रिस् त बहिनी।
के बिग्रेको छु र, के गरेको छु र?
अनि ज्वाइँले भनेको नमान्ने, घरमा नबस्ने, मनमर्जी हिँड्ने गर्छस् रे।
हिँड्नै पर्यो नि अब, त्यसले कहीँ जान दिँदैन, अब खाना नि केही मिठो दिँदैन। उहिलेको जमानाको 100 वर्ष अगाडिको कुरा गर्छ, अनि म अहिलेको मान्छे र ऊ उहिलेको मान्छे कसरी कुरा मिल्छ र बस्ने हो र?
अहिलेको ज्वाइँ त बुढो हुनुभयो, 100 वर्ष अगाडिको कुरा गरौँ। जेठो ज्वाइँ त उमेरकै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ किन कुरा मिलेन त?
अब मिल्दैन त के गर्ने त, अब सबैसँग मिल्छ भन्ने हुन्छ र?
कतिजनासँग नमिलाउनु त? एकजना, दुईजना, तिनजना, चारजना, कतिजनासँग नमिलाउने?
पहिला नि त्यस्तै भनेर घरबार बिगारिहालिस्।
तपाईँलाई पो मेरो दाइले राम्रो गर्नु भएको र बस्नु भएको त नि, मलाई राम्रो गर्न परेन? म त अब यहीँ बस्ने हो, अब उहाँ ज्वाइँले लखाटिहाल्नु भयो,
पहिला पनि यहाँ बसेर पनि त अनुशासनमा बस्दैनस्।
अन्त कहाँ जाने हो र? जाने ठाउँ अन्त कहीँ छैन।
जा ज्वाइँ हुने नै जा। त्यो ज्वाइँ बिचरा सोझा छन्, राम्रा छन्, बुढो भए पनि खानापिना दिइहाल्छन्, राम्रै गरिहाल्छन्। तै मातेर हो, नमातेर आफ्नो घर गरी खानु पर्यो नि। दुई दुई त बिहा बिगारिहाली, सबै यो घरबार पनि बिगारिस् भने फेरि अरू मान्छे हेर्ने गतिलो पाउला भन्ने आश नगर। उही मान्छेले
अब म बिहा स्या गर्दैन, यस्तै हुने रहेछ भन्ने थाहा भइहाल्यो, अब यहीँ बस्छु।
बिहा नगर्ने अनि गाउँभरि कुरा काट्ने गरी दुनियाँ भेट्दै हिँड्ने, दुनियाँसँग
भेट्दैन कि दाइ, अब म भेटेर बिहा गरेर मन परिसक्यो, अब यहीँ बस्छु।
यहाँ बस्न त मिल्दैन। अब सिधा कुरा गर्नु पर्दाखेरि अब एउटा घर नदेखाइदिएको होइन, गरिखाने घर देखाइदिएको, वहीँ जाने वहीँ बस्ने।
जा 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 ज्वाइँले तँलाई केही गर्नुहुन्न, म भनिदिउँला फोन गरेर, त गएर आफ्नो घर गरी खा जा। यसरी तँलाई मातिस् त, धेरै मातिस् त,
म त जाँदैन दाइ, अब घरबाट निकाल्नु भयो पिटेर।
नचल भनेको जा भने
कहाँ जाने त नि म? मेरो जाने ठाउँ कहाँ छ र? अब ज्वाइँले निकाल्नु भयो घरबाट।
तेरै घर जा।
अनि जतिवटा ज्वाइँ आयो नि ल्याउने हुल्ने, जतिचोटि पहिला गएर आयो नि ल्याउने हुल्ने गर्ने हो र भनेको हामीले पनि। हाम्रो चाहिँ गाउँठाउँमा इज्जत छैन।
ए इज्जत कति न भएको जस्तो, कति नै इज्जतै भएको जस्तो।
हेर बहिनी, त राम्रो मनले राम्रो तरिकाले आउँदा नबस नखा भनेको पनि होइन, तँलाई जति घरबार जोड्थ्यो उति त्यस्तै गरिस् भने त कसरी हुन्छ?
छोड्नु, तिम्रो घर हो र बाटो छेक्छौ?
हात नहाल है मलाई, मैले राम्रोसँग भनेको छु।
छोड न त, अनि भित्र जान्छु भन्दा किन बाटो छेक्ने हो त नि?
छोड्दैन, मैले गरी खाने घर हो, सक्छौ भने तिम्रो घर गएर गर।
गरी खाने घर तिमीले माइतीबाट लिएर आएकी घर हो, मेरो बाबुआमाले दुःख गरेर बनाएको घर हो।
जा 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 हिँड, यहाँ भाउजूलाई कुरा मुख नचला।
म त जान्छु भित्र। जति तपाईँको अधिकार लाग्छ मेरो पनि यो घरको त्यति नै अधिकार लाग्छ। मेरो बाबुआमाले बनाइदिएको घर हो।
अधिकार लाग्छ तँलाई, बिहे गरेर पठाइसकेको छ, बिहे गरेको घर गरी खाने तेरो कर्तव्य हो।
बिहे गरे पनि नगरे पनि तपाईँले पनि त बिहा गर्नुभयो नि त्यस्तो त, मैले मात्रै बिहा गरेको छु र?
त छोरी मान्छे होस्, म छोरा मान्छे हो।
छोरी न छोरा अहिलेको समयमा समान व्यवहार हो भनेको सुन्नु भएको छैन तपाईँले?
हो आफै छोरी पाऊ अनि सम्मान व्यवहार गरेर देखाऊ, अनि त्यसको
तिमी पाऊ र तिमी किन यति बेलासम्म बुढी कन्या भएर बसेको हो त? मेरो दाइ छ त सँगै साथमा, तिमी चाहिँ किन नपाएर बसेको हो?
तिम्रो बहिनीलाई सम्झाउ, होइन भने निको हुन्न है। हेर यहाँ अहिले हात
म ज्वाइँलाई
आजो बस्ने
हाल हाल हुन्छ।
फोन गर्छु।
अनि अहिले
हेलो,
अरू कुरा मलाई थाहा छैन, म भित्र जान्छु छोड्नु।
यहाँ के हो?
आउन त यहीँ आएको छ ज्वाइँ। तपाईँले किन, तपाईँले नि घरबाट निकालेको हो र?
निकाल्छन् त यस्तो गरेपछि कसले राख्न सक्छ र?
तिम्रो थुतुनो लुस्तिमलाई धेर बाठी नभऊ,
अब त्यस्तो कुरा नगर्नु। अब चाहिँ बहिनीलाई म यहाँ जसरी पठाइदिन्छु, त्यहाँ राम्रोसँग मिलेर बस्नु नि।
पुर्याउनु हिँड्नु त्यस्तो हो भनेदेखि।
ल ल
घरबाट घरमा बस्न पर्दैन भनेर निकालेको छ, आफै गएर उचाल्ने।
ल, जा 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 जा
अरूका दाइले त के को जाँदा नि, अब राख्दैन त्यसले त के गर्ने त नि?
जा भनेको
ऊ त जाँदैन,
साह्रै इज्जत अब पुऱ्याउन
राख्छन् रे उहाँ ज्वाइँलाई मैले भन्दैछु।
राख्दैन।
रोटी अर्सा बनाएर जान्छु।
अघि नै पिटेर पठाएको हो।
पिट्ने जस्तो काम गरेपछि पिटिहाल्छन् नि उसले, ज्वाइँले भनेको।
तिमीले उचालेर हो कि दाइ, नत्र भए त्यसरी पिट्दैन थियो मलाई कहिले पनि। तिमी बाठो भएर चाहिँ गर उक्साएर ज्वाइँलाई उक्साउने हो मान्छेले, आफ्नो चेलीबेटीलाई
यहाँ
त चाहिँ इज्जत फाल्दै किन हिँड्छस् त?
पिटो भनेर चाहिँ के इज्जत फालेको छु?
ए गाडीवालासँग हिँड्छु, बाइकवालासँग हिँड्छु भन्दै ज्वाइँकै अगाडि फोनमा कुरा गर्दै हिँड्छस् र त?
अब भन्न पर्यो के रे, अब नहिँड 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 भन्छ, अनिखेरि हिँड्न त पर्यो नि। अब नहिँडेदेखि बोक भनेको अरूको
ज्वाइँ हुँदा हुँदै ज्वाइँको अगाडि किन फोन गरेर दुनियाँसँग बोल्न पर्यो तँलाई?
बोल्न परिहाल्यो नि, किन नबोल्ने हो त नि? बोल्नै नहुने भन्ने के छ र?
त साह्रै मात्य के होस् र यसलाई त मैले अहिले जा घर हिँड, चल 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 हिँड।
ढोका खोल्नु
ज्वाइँले उहाँ राख्छु भने ल हिँड।
तपाईँ जान पर्दैन, आउनु।
खुरुक्क
राखेन भने त म त फिर्तै आउने हो फेरि।
खुरुक्क गरी खाने उहाँ गरी खाने छ भने तँलाई फेरि मैले झन्डा।
गरी खाएको त हो नि, तिमी गएर उचाल्दिन किन परेको छ र?
जा जा जा,
जान्ने भएर कति न बाठो न्यायाधीश कल्लेर उहाँ गएर ए यस्तो गर्नु त्यस्तो गर्नु भनेर सिकाइदिन पर्छ।
ज्वाइँलाई मैले फोन गर्दैछु, जा खुरुक्क, धेरै बढी मुख नचला बहिनी, हेर
फोन गरिदिएको खुड्क कि त पुऱ्याइदिनु हिँड्नु, घरबार बनाइदिनु, भइरहेको घरबार चाहिँ
म पुऱ्याइदिन जान्न, जा
जान्छ
बिगारिदिने।
जसरी आगी
अब
अनिखेरि
होस् त्यसरी जा।
धेरै नै इज्जतमा चलेको, अब
खै छोड,
तिमी चलेकी थियौ इज्जतमा,
सुत्केरी बस्न माइत आएको के अरे, कोसेली पकाएर छोड्न जाऊ तिम्रो बहिनीलाई।
म जान्छु अब घरभित्र। जा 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 जा
कति न बाठी बनिने, अर्का घरमा आएर भित्रेर अनि आफैले माइतीबाट ल्याएको जस्तो कुरा गर्ने।
सेलरोटी अर्सा बनाइदिउँ कि अर्काको घरलाई आफै बनाउने हो छोरी मान्छे।
घर जा नानी जा, मैले भनेको मान है, त्यो इज्जत फाल्ने काम नगर, खुरुक्क जा घर जा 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 जा, धेरै उ गर्नु नपरोस्।
बनाउने हो, मेरो बाबुआमाले बनाइदिएको थियो र म गर्न पाएँ। बौला जस्तो, आफ्नै मर्न नसकेको बौला जस्तो दाइ यस्तो छ। अब अर्काको छोराले पिटो भनेर अर्काको छोराले निकालो घरबाट भनेर के भन्नु? अलक्षिण्याले गर्दा हो क्या, यसले गर नभनिदिएको भएदेखि त्यस्तो गर्थ्यो त्यसले, केही गर्दैन थियो। म जे जे गरेँ नि घरमै केटा लिएर आएँ नि केही भन्थेन, केही मर्न नसकेकोले गर्दा खोइ म त यसको बुढाबुढीलाई त कहिले त सुते बेलामा आएर छिनाइदिउँ जस्तो रिस उठ्छ हो, अत्याचार गर्ने गर्न पनि। दिक्क लाग्यो। घर न घाटको भन्थे, घर न घाटको भनेको यहीलाई भन्ने रहेछन् क्यारे। अब कहाँ चाहिँ जाने होला त? त्यो मर्न आँटेको बुढो भनेको पहिले हेला गरे, अहिले अब त्यही भइदियो भने हुन्थ्यो त नि। अब पिटेर घरबाट निकालिहाल्यो। अब त्यस्तै मर्न आँटेको बुढोलाई ढोग्न के जानु, त्यसले राख्दैन होला। यहाँ दाईकोमा आउँदाखेरि पनि दाईले नि यस्तो व्यवहार गरे, दाईले पनि बस्न दिँदैनन्, फेरि फर्केर जाऊँ भने कहाँ चाहिँ जाने होला त? भैँसले मातेर हिँड्न पर्ने फेरि मलाई। जे जस्तो भयो नि त्यो बुढोले त बरु बुढो भए पनि राम्रै गरेको थियो, मायै गरेको थियो, बरु बस्न पर्ने रहेछ। दसैँ लागेर त्यसरी हिँडे जस्तो भयो। कहाँ चाहिँ जाने होला, के चाहिँ गर्ने होला? काठमाडौँ जाऊँ भने नि एक रुपियाँ छैन पैसा, अलिअलि भएको नि त्यही मुर्दारलाई एउटालाई बिहा गर्छ होला भन्दै खुवाएँ, त्यो बुढोसँग माग्दै बरु राख्न पर्ने रहेछ। बरु काठमाडौँ जाने गाडी भाडा भयो नि गएर बरु एकतिर गरी खान्थ्यो। दाइ भाउजूलाई मुख देखाउनु लाज भयो भन्छन्। अब हुन नि हो, दुईवटा तिनवटासँग गइसके भन्दा हुन् नि छिमेकीहरूले दाईहरूलाई पनि। उफ, अब एकतिर गएर बरु भाडा माग्न पर्यो, गाडी भाडा बनाउन पर्यो र काठमाडौँतिर गएर एउटा एउटा गरी खान पर्यो। सारा दुनियाँ अट्याखान् त्यही काठमाडौँमा, म नि अट्छु होला त नि।